स्थानीय तहलाई अधिकार सम्पन्न तथा जनताको म्यान्डेटबाट प्रत्यक्ष रूपमा चुनिने राजनैतिक नेतृत्व सहितको सरकारले मात्रै स्थानीय समस्याको समाधान गर्छ भन्ने निक्रोल गरी स्थानीय तह पुनर्संरचना गरिएपछि गाउँ गाउँमा विकास निर्माणको अभियान र योजनाहरू धमाधम भित्रिन थाले। जनताहरूको नजिकबाट स्थानीय क्षेत्रको सुरक्षा, विकास निर्माण, निर्वाचन तथा प्रशासनिक कार्य सञ्चालन निकाय तथा तह नै स्थानीय बनेको छ। देशभरका पुराना स्थानीय निकाय खारेज भएसँगै ती पुराना संरचनाको ठाउँमा 753वटा अधिकार सम्पन्न स्थानीय तहहरू कार्यान्वयनमा आएसँगै सिंहदरबारका अधिकारहरू गाउँ गाउँमा आए पश्चात आम जनतामा उत्साह छाएको छ। स्थानीय तह पुनर्संरचना पश्चात अहिले दोस्रो निर्वाचनपछि जनप्रतिनिधिले कार्यकाल सम्हालिरहेका छन्। अहिले गाउँ टोल सहित विभिन्न क्षेत्रको विकासका सम्बन्धित गतिविधिले पनि मूर्त रूप पाएको छ। अधिकार सम्पन्न स्थानीय तहहरू कार्यान्वयनमा आएसँगै स्थानीय तहहरूले विकास निर्माण द्रुत गतिमा कामहरू गरिरहेका छन्। तिनैमध्ये एउटा स्थानीय तह हो बन्दीपुर गाउँपालिका। जनप्रतिनिधिको उपस्थितिले जनताले आफ्नो समस्या र गुनासो राख्ने थलो पाएका छन्।
आएर बन्दीपुरमा चाहिँ यसरी हाम्रो गाउँपालिकामा चाहिँ यसरी यो विकास सुविधाहरू ल्याउँदाखेरि चाहिँ एकदमै खुसी छ है म चाहिँ।
यस्तै जनता मात्र होइन, जनप्रतिनिधिको उपस्थितिले विकास निर्माण र कार्य सम्पादनमा धेरै सहज भएको बताउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत नवेशराज हमाल।
यसपालि आएका निर्वाचित भएका जनप्रतिनिधिहरू चाहिँ धेरै जनप्रतिनिधिहरू अलिकति नियम कानुनलाई हेरेर जानुपर्छ, नियम कानुनभन्दा बाहिर, कार्यविधिभन्दा बाहिर जानु हुँदैन भनेर उहाँ आफै सचेत र सजग हुनुभयो भएर कर्मचारीलाई काम गर्न यसले झनै सपोर्ट पुगेको छ। जनप्रतिनिधि र कर्मचारी एकदमै सुमधुर सम्बन्धको आधारमा उहाँहरूले चाहिँ हामीसँग समन्वय सहकार्यमै योजनाहरूलाई बनाउने र त्यसलाई चाहिँ हामी फेरि फेरि उहाँहरूकै समन्वय र सहकार्यमा चाहिँ योजनाहरूलाई कार्यान्वयन गर्ने गइरहेका छौँ। एकदमै हामीले सहज वातावरणमा गाउँपालिकाको काम कार्यालय अगाडि बढिरहेको अवस्था छ।
बन्दीपुर गाउँपालिका गण्डकी प्रदेश तनहुँ जिल्लामा पर्यटकीय महत्व बोकेर 102 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सानो तर विविधताले सजिएको सुन्दर गाउँपालिका हो। आर्थिक वर्ष 2070-71 मा साबिक धरमपानी र बन्दीपुर गाउँ विकास समितिलाई समेटेर बन्दीपुर नगरपालिका घोषणा गरिएको थियो। विक्रमसम्म 2073 सालमा नेपालको नयाँ प्रादेशिक संरचना कायम भएसँगै साबिक बन्दीपुर नगरपालिका घाँसीकुवा गाविसको 1 र 9 वडाहरू र केशवटार गाविसको 1, 8 र 9 वडाहरूलाई समावेश गरी 6 वडाहरू सहितको बन्दीपुर गाउँपालिका घोषणा भएको हो। राष्ट्रिय जनगणना 2078 का अनुसार 8,882 पुरुष र 9,650 महिला गरी कुल 18,532 जनसङ्ख्या रहेको छ। 5,208 घरधुरी रहेको बन्दीपुर गाउँपालिकाको पूर्वमा आबुखैरेनी गाउँपालिका, पश्चिममा ब्यास नगरपालिका, उत्तरमा भानु नगरपालिका र छिमेकी जिल्ला गोर्खा पर्दछ। यस्तै दक्षिणमा देवघाट गाउँपालिका पर्दछ। पृथ्वी राजमार्ग बनेपछि सदरमुकाम दमौलीमा सरेपछि बन्दीपुरका आदिवासी नेवार जातिहरू बिस्तारै व्यापारको खोजीमा कुनै बेला बन्दीपुरबाट विस्थापित हुन पुगेका थिए। तर आजभोलि बन्दीपुरको रौनक अर्कै छ। विस्थापित बन्दीपुरे क्रमशः पुनः बन्दीपुरमा फर्कने क्रम बढ्न थालेको छ। नयाँ आधुनिक भवनहरू बन्दैछन्। बन्दीपुरमा शिक्षा, स्वास्थ्य र सडक विकासको क्रमशः विकास हुँदै गएको छ। भलै एक आर्थिक वर्षमा ठूलो विकास र प्रगति नहोला, तर दिगो र दीर्घकालीन विकासहरू भने पूरा गर्ने लक्ष्य लिएको छ। पालिका अहिले स्थानीय जनताको चाहना र आवश्यकतामा अगाडि बढेको छ। आर्थिक वर्ष 2079-80 मा गाउँपालिकामा विकास निर्माणका कार्य तीव्र भएका छन्। हरेक वडा र बस्तीहरूमा कतिपय आयोजनाहरू सम्पन्न भइसकेका छन् भने कतिपय आयोजनाहरू सम्पन्न हुने चरणमा रहेका छन्। कतिको पुनर्निर्माण त जीर्णोद्धार भएको छ भने कतिपय सडक, नाला, भवन लगायतका पूर्वाधारहरू निर्माणको चरणमा छन्।
अब भोलिका दिनहरूमा हामीले बन्दीपुर गाउँपालिकालाई कस्तो बनाउने भन्ने बारेमा हामीले जुन सुरुवात गरेर एउटा जग बसालेका छौँ, त्यही जगमा टेकेर हामी बन्दीपुरको पर्यटन, कृषि, स्वास्थ्य, पूर्वाधार लगायत विषयमा अगाडि बढाउनेछौँ। हामी बन्दीपुर हस्पिटलमा एउटा डायलिसिस सेन्टर राख्ने हाम्रो योजना रहेको छ। अनि त्यस्तै गरेर यो सिद्ध गुफामा र अलिकति यो एसियाकै ठुलो गुफा, यो अलि पर्यटनको दृष्टिकोणले असाध्यै उपयुक्त ठाउँ, तर प्रवर्धनको हिसाबले यो पछाडि परेको छ। सिद्ध गुफामा हामी एउटा महोत्सव पनि गर्छौँ, त्यसलाई प्रचार प्रसार गर्छौँ र त्यस्तै गरेर बन्दीपुर बजारलाई पनि कसरी चिनाउने भनेर हामीले देशका प्रमुख सहरहरूमा घुम्न जाउँ है बन्दीपुर भन्ने कार्यक्रमहरू पनि यो वर्ष पनि सञ्चालन भएको छ, केही कार्यक्रम अझै पनि छ, हामी त्यसलाई सञ्चालन गर्छौँ। हामीले यो वर्ष क्युआर कोड मुख्य पर्यटकीय गन्तव्यहरूमा क्युआर कोडहरू राखेर चाहिँ प्रवर्धन गरेका छौँ र त्यो बाँकी रहेका ठाउँहरूमा हामी आगामी वर्ष क्युआर कोडहरू बनाउँदै लैजान्छौँ। र अर्को हामीले बन्दीपुर बजारको यो गुम्बा, माथि गुम्बा छ, गुम्बाबाट रानीवन हुँदै बाहुन भन्ज्याङ जाने एउटा बर्ड वाचिङ ट्रेल, हामी त्यो एउटा चाहिँ गोरेटो बाटो जहाँ जङ्गलमा चराचुरुङ्गी सहित हेर्दै जङ्गल विहार गर्ने, घुम्ने र जङ्गलमा हिँड्ने एउटा पदमार्ग पनि बनाउँदैछौँ। र बन्दीपुरबाट छिम्केश्वरी एउटा चाहिँ हामी मुख्य गन्तव्य बनाउँछौँ। यहाँबाट प्याकेजको हिसाबले त्यहाँ जाने, हेर्ने अनि फेरि बन्दीपुर आएर बस्ने, त्यो पनि हाम्रो आगामी योजना छ। आएपछि विशेष गरेर पर्यटन र पूर्वाधार, शिक्षा र कृषि क्षेत्रमा हामीले केही परिवर्तनहरू गरेका छौँ। बन्दीपुर गाउँपालिकालाई विशेष महत्त्व राख्ने रणनैतिक बाटोहरूलाई 12 महिना चल्न सक्ने गरेर हामीले त्यहाँ पक्की नालीहरू बनाएका छौँ। विशेष गरेर यो पार्चेबाट ढाँडखोला खण्ड, त्यस्तै सेराटारबाट सुकौरा खण्ड, यता 5 नम्बर वडाको बाहुन भन्ज्याङ, करिब करिब तिनधाराबाट बाहुन भन्ज्याङ, चन्द्रकोट, उता झारगाउँ, तमुखोलासम्म, अनि त्यस्तै गरेर 1 नम्बर वडाको नालाबाट उपल्लो फाँट जाने, बेलभन्ज्याङबाट बान्नेटार जाने बाटो, र त्यस्तै गरेर रिमाल्नीबाट भुडाटार जाने बाटोहरू ढलानका कामहरू, सारङ्घाटबाट ग्याटार जाने बाटोहरू ढलानका कामहरू, यस्ता कामहरू हामीले 12 महिना चल्ने र थायी प्रकृतिका बाटोहरू बनाउने काम गरेका छौँ, जसले गर्दा हामीलाई 12 महिना गाडी चल्न सक्ने वातावरणको सुरुवात भएको छ, सिर्जना भएको छ। हामीले फेदीको चौताराबाट भैँसेखारसम्म ढुङ्गा छपने काम चाहिँ यो भइराखेको छ र सम्पन्नको चरणमा छ, कति सिद्धिसकेको छ, गाउँपालिकाको योजना पनि सकिसकेको छ। त्यसपछि हामीले बत्तीका कामहरू पनि उज्यालो बन्दीपुर भन्ने कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। र पर्यटकीय गाउँहरू विशेष गरेर रामकोट र कोरिकामा, रामकोटमा ढुङ्गा छपनीको कामहरू भइसकेको छ भने कोरिकामा उज्यालो बन्दीपुरको काम, बत्तीको काम चाहिँ सम्पन्नको चरणमा छ। अनि त्यस्तै गरेर हामीले बन्दीपुर अस्पताललाई पनि सुधार गरेर लानुपर्छ भन्ने हिसाबले त्यहाँ आँखाको सेवा केन्द्र हामीले स्थापना गरिएको छ, दाँतको सेवा केन्द्र पनि स्थापना भएको छ र एम्बुलेन्स पनि त्यहाँ सुरुवात भएको छ। र त्यो बाहेक हामीले त्यो नवनिर्मित भवनलाई पनि तल्लो फ्ल्याटमा त्यहाँको निर्माण कार्य अब सम्पन्नको चरणमा छ। हामी बन्दीपुर हस्पिटललाई अलिकति सुधार गरेर त्यहाँका प्रशासनिक सुधारहरू, त्यहाँका नीतिगत सुधारहरू र कर्मचारी लगायत हरेक कुरामा सुधार गरेर अगाडि बढ्दैछौँ। हामीले शिक्षा क्षेत्रमा भौतिक पूर्वाधारका कामहरू त भइराखेकै छ, भवनहरू बनिराखेका छन्, विद्युतीकरणका कामहरू पनि सम्पन्न गरेका छौँ। र अर्को हामीले यो भौतिक पूर्वाधार विद्यालयको बाहेक विद्यालयको शैक्षिक गुणस्तर सुधार्नको लागि हामीले कक्षा कोठामा एउटा अभियान सुधार, शैक्षिक सुधारको अभियान भनेर कक्षा कोठा अभियान चलाएका छौँ। त्यो अन्तर्गत हामी सिधै विद्यालयमा अनुगमन गर्न गइन्छ र अनि कक्षा कोठामै बसेर अनि त्यहाँ अनुगमन गर्ने, हेर्ने, क्रियाकलापहरू हेर्ने र त्यसलाई सुधार गर्ने कुराहरू हामी त्यहीँ नै गर्छौँ। म आफू शिक्षा क्षेत्रमा पनि लागेको धेरै वर्ष लागेको कारण मैले शिक्षामा आफै बसेर हेरेर त्यहाँ विद्यार्थीहरूलाई सुझाव दिने, शिक्षकहरूलाई सुझाव दिने र एक्टिभिटीहरू सिकाउने पनि गरिएको छ। र शिक्षालाई हामी यो चौमासिक अवधिमा सुधार गर्ने गुणस्तर, त्यसपछि अवस्था कस्तो हुन्छ अनि त्यसपछि फेरि अर्कै रणनैतिक हिसाबले हामी अगाडि बढ्ने र गुणस्तर सुधारेर लाने चाहिँ एउटा महत्त्वपूर्ण पाटो छ। उत्पादन वृद्धि गर्ने र बाख्रा पकेट त्यस्तै गरेर गाई पकेटहरूलाई अलिकति समृद्धि बनाउने हिसाबमा पनि हामीले कार्यक्रम अगाडि बढाएका छौँ। हाम्रो 6 नम्बर वडामा बाख्राको पकेट कार्यक्रम चलेको छ, 2 र 3 मा मकै पकेट कार्यक्रम चलेको छ, त्यस्तै 6 नम्बर वडामा कोदो पकेट, सुन्तला पकेट कार्यक्रमहरू चलेको छ। यसरी हामीले कृषि क्षेत्रको लागि पनि यस्ता नयाँ योजनाहरूका साथ समृद्ध बन्दीपुर बनाउन हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। यो पुराना योजनाहरूलाई पनि निरन्तरता दिने भनेर हामी त्यसमा झन् धेरै लागेका छौँ।
गाउँमै हुने झैझगडा, साथ सदिया र मानो चामलका मुद्दाहरू गाउँपालिकामा नै छिनोफानो हुने गरेको छ।
र यो न्यायिक समितिको कुरा गर्दाखेरि जुन त्यो मेलमिलापको धेरै आउँछ, अब माना चामल त्यो छुट्टा भिन्न गर्ने कुरामा चाहिँ हाम्रो बच्चाहरूलाई स्कुल फी मिलाइदिनु पर्यो। अब माना चामल, अब श्रीमानसँग डिभोर्स गरौँ भने अब यतिका उमेर गइसक्यो भनेर उहाँले दुःख पोखाउन आउनुहुन्छ। हामीले चाहिँ उनीहरूले अनुसारको अब दुई पक्षलाई नै बोलाएर छलफल गराएर मैले एक वर्षभित्रमा 4 जनासम्मको चाहिँ मिलाइसकेको छु। फेरि अनि दुईवटा चाहिँ प्रक्रियामै छ।
महिला तथा बालबालिका र विशेष युवाहरूको लागि गाउँपालिकाले विशेष ध्यान दिई योजना बनाएको छ। महिला आय आर्जनको लागि तथा उद्यमी बन्न चाहनेहरूको लागि विभिन्न प्रकारका सशक्तिकरण तालिमहरू प्रदान गरेको छ।
यो महिलाहरूलाई भनेपछि हामीले उद्यमशील तालिम मेटपा शाखा छ, मेटपा शाखाबाट हामीले उद्यमशील तालिम दिएँ। यसपालि धेरै जस्तो ठाउँमा उद्यमशील तालिम भयो र जुन यो महिला नेतृत्व विकास तालिम पनि भयो त्यही शाखाबाटै। हामीले चाहिँ नि ग्रुप मिलाएर यो 1 नम्बर वडामा हरिहर महिला समूहमा नेतृत्व तथा क्षमता विकास तालिम हामीले राखेँ 3 दिन। र यो बन्दीपुर गाउँपालिकामा चाहिँ जुन 6वटै वडा समेटेर 6वटै वडामा 6-6 जना दिदीबहिनीहरू ग्रुपमा मिलाएर हामीले त्यो नेतृत्व तथा क्षमता विकास तालिम पनि दियो। उहाँले तालिम लिएर राङकोट गतेको दिदीबहिनीहरूले एकदम राम्रोसँग तालिम लिनुभयो। 3 दिन पुरै टोटल्ली आउनुभयो उहाँहरू। उहाँले एकदम राम्रोसँग तालिम लिएर जानुभयो। उहाँले अब पहिला पनि होमस्टे पनि चलाइराखेको, आमा समूहको अध्यक्षहरू चलाइराखेको र गुरुङटारकै दिदीबहिनीहरूलाई हामीले यो 1 महिने झोला जुन मकैको खोसेल्टाबाट बनाउने, जुन थाकलको पातबाट बनाउने झोला, टोपी र हामीले जस्तो जस्तो अर्डर गरिन्छ त्यही अनुसारको तालिम दिँदो रहेछ उहाँले। र यो चाहिँ हामीले चाहिँ यहाँ चाहिँ छोटो समय थोरै भएको कारणले त्यो झोला र त्यो टोपीकोमा तालिम दियो। जुन यो हामीले प्लास्टिक झोला ब्यान गर्ने भन्ने कुरा पनि 4 नम्बर वडामा पनि उत्पादन भइरहेछ, सिलाइ भइरहेछ। वडा नम्बर 1 मा पनि भयो। वडा नम्बर 1 मा सिलाइ बुनाइको तालिम पनि भइसक्यो झन्डै 3 महिना। अनुगमन संयोजक अब म स्वयं नै भइहाल्यो होइन। यसमा अब अनुगमन जाँदाखेरि हामीले अनुगमन टिमै हुन्छ, सचिवको रूपमा होइन, हाकिम सर चाहिँ टिम नै छ नि, अनुगमन सदस्यहरू हुनुहुन्छ र उहाँहरू सँगसँगै एकजना योजना प्रमुख इन्जिनियर ग्रुप लिएर गएपछि हामी फिल्डमा गएपछि त्यो फिल्ड हेरिन्छ, त्यो इस्टिमेट अनुसारको काम भएको छ कि भएन त्यो नापेर इन्जिनियरले निकाल्नुहुन्छ। त्यही अनुसारको हामीले चाहिँ अनुगमन गरेर उहाँहरूले अब योजनाको कामहरू भ्याएपछि भुक्तानी लिन आउँदाखेरि चाहिँ बन्दीपुर गाउँपालिकामा चाहिँ हामीले यसपालिको कार्यपालिकामा चाहिँ नि यो 3 लाखदेखि माथिको मात्रै जाने अनुगमन, 3 लाखदेखि मुनिको चाहिँ वडाले पास गर्ने भन्ने हाम्रो यो चाहिँ यसपालिको कार्यपालिकाले पास गरेको नीति नियम। टपरी बनाउने मेसिन हामीले 6 नम्बर कमलबारीमा दिदीबहिनीहरूलाई र दिदीबहिनीहरू टोल टोलबाट आएर तालिम पनि लिनुभयो उहाँले। होटल होमस्टे ठुलोदेखि सानोसम्मको होटलहरूलाई हामीले चाहिँ उत्पादन गरेको टपरीले नै सदुपयोग गरौँ भन्ने हाम्रो विचारधारणा चाहिँ छ। फेरि हामीले यसपालि पनि धरमपानीमा होमस्टे पनि छ, धरमपानी गाउँमा फेरि एउटा 3.5 लाखको मेसिन ल्याएर टपरी बनाउने मेसिन ल्याएर हामीले प्याकेजिङ मेसिनसहित छ, त्यहाँ चाहिँ प्याकेजिङ समेतै छ, हामीले ल्याएर दिएको मात्रै छ उहाँलाई, तर उद्घाटन गरेको छैन। त्यहाँबाट पनि अलिकति उत्पादन भएपछि त प्लास्टिक भाँडा चाहिँ हामी ब्यान गर्ने नै छु।
बन्दीपुर गाउँपालिकामा समग्र रूपमा हेर्दा चाहिँ हामीले हाम्रो सम्पूर्ण योजनाहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य, पूर्वाधार र सामाजिक विकासका क्षेत्रमा चाहिँ हामीले बजेटलाई एकीकृत गरेका छौँ। पूर्वाधार क्षेत्रमा चाहिँ हामीले चाहिँ विगतका पूर्वाधारहरूलाई चाहिँ कन्टिन्यू लाने र थप नयाँ पूर्वाधारको रूपमा अब यो हाम्रो अतिथि गृह निर्माण अनि यो बन्दीपुर गाउँपालिकामा ज्येष्ठ नागरिक भवनको निर्माणको कुराहरू अगाडि बढाइएको छ। सांस्कृतिक भवनको डिपिआरको प्रक्रिया पनि लगभग लगभग अन्तिम चरणमा पुगिसकेको अवस्था छ भने सामाजिक विकासको अवस्थामा चाहिँ हाम्रो समग्र गाउँपालिकाको सेवा प्रवाहको सम्बन्धमा चाहिँ हामीले कर्मचारीको व्यवस्थापन र शाखाहरूको त्यसरी नै व्यवस्थापन र हालसालै हामीले चाहिँ हाम्रा नागरिकहरू चाहिँ यो गाउँपालिकामा आउनलाई सहज ढङ्गले सेवा प्राप्त गर्न सहज होस् भनेर चाहिँ हेल्प डेस्क कक्ष पनि हामीले निर्माण गरेका छौँ।
सम्पूर्ण वडाका जनप्रतिनिधिहरू पनि गाउँपालिकाको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, पूर्वाधार, खानेपानी लगायतका महत्त्वपूर्ण आवश्यकताहरू परिपूर्ति गर्नको लागि अगाडि बढ्नुको साथै विभिन्न सेवाहरूलाई जनपक्षीय र व्यवस्थित गर्नको लागि लागि परेका छन्।
वडा स्तरीय चाहिँ जम्मा 41वटा योजनाहरू हामीले बनाएका थियौँ।
र त्यो सँगसँगै हामीले वडा नम्बर 1 मा पालिकाबाट 8वटा योजना र क्रमागत रूपमा अघिल्लो वर्षको सरेर आएको योजना 7वटा र त्यस पछाडि हामीले साना सिँचाइबाट आएको योजनाहरू जुन 6वटा थियो र नेपाल सरकारको सडक बोर्डबाट आएको योजना एउटा र अन्य निकायहरूबाट आएको 9वटा गरेर हामीले लगभग लगभग यो वर्ष 72वटा हामीले योजनाहरूमा काम गरेका छौँ र त्यो सबै हामीले सम्पन्न गरेर हाम्रो भुक्तानीको प्रक्रियामा अगाडि बढिसकेको छ र हामीले अहिलेसम्म चाहिँ हाम्रो जम्मा 2वटा योजनाहरूमा चाहिँ हामीले काम गर्न नसकेको हाम्रो चाहिँ वडा नम्बर 1 को चाहिँ योजनाहरू छ। बन्दीपुर गाउँपालिका वडा नम्बर 1 बाट चाहिँ छिट्टै नै पालिकाभरि नै यो चाहिँ काम चाहिँ सुरु हुँदैछ। तैपनि वडा नम्बर 1 मा चाहिँ हामीले एउटा IT प्रविधि मैत्री वडा बनाउने भन्ने हिसाबले हामीले चाहिँ फ्री वाइफाईको व्यवस्थाहरू अनि चाहिँ डिजिटल भुक्तानीको कुराहरूलाई अगाडि बढाइराखेका छौँ। अब हाम्रो यो आगामी आर्थिक वर्ष 2080-81 आर्थिक वर्षबाट हामी साउन 1 गतेबाट यसलाई लन्च गर्दैछौँ र हामी प्रविधि मैत्री वडा पनि हामी घोषणा गर्ने तयारीमा छौँ। राजस्वको हिसाबले पनि बन्दीपुर गाउँपालिका वडा नम्बर 1 चाहिँ अलिकति मुख्य व्यापारिक केन्द्र भएको हिसाबले वार्षिक हामीले जुन लक्ष्य लिएका थियौँ 40 लाखभन्दा बढी हामीले वडा नम्बर 1बाट उठाउने भन्ने त्यो लक्ष्य पनि हामीले मिट गरिसकेका छौँ। र यो वर्ष चाहिँ सानो सानो टुक्रे योजनाहरू धेरै नै गऱ्यौँ। अब यो वर्ष चाहिँ हामी थोरै योजना बनाउँछौँ तर देखिने गरेर हामीले वडा नम्बर 1 ले काम गर्यो है, बन्दीपुर गाउँपालिकाले काम गर्यो है भन्ने हिसाबले हामीले मुख्यतया हामीले स्वास्थ्यमा हामीले फोकस गरेका छौँ। यो वर्ष हामी बन्दीपुर गाउँपालिकाबाट बन्दीपुर अस्पतालको केही ओपिडी सेवाहरू डुम्रेबाट नै सेवा दिने हिसाबले हामीले योजना बनाएका छौँ। स्वास्थ्य सेवामा हामी अगाडि बढ्दैछौँ।
हामीले यसै 79-80 को आर्थिक वर्ष 79-80 को हाम्रो योजनाको कामहरू पनि विभिन्न क्षेत्रबाट हामीलाई लगभग 75-80 वटा चाहिँ योजनाहरूको शीर्षकमा हामीलाई छुट्टिएको थियो। त्यो पनि हामीले समयमै एउटा योजना तीन पाटे खानेपानी योजना मात्रै सम्पन्न हुन सकेन र अरू सबै वडाको सबै योजनाहरू चाहिँ बेलामै हामीले भुक्तानी गरेर हाम्रो 2 नम्बर वडालाई चाहिँ अग्रस्थानमा राख्न सफल भएका छौँ। हाम्रो सबै निर्वाचित 5जना वडा सदस्य, म अध्यक्ष लगायत वडाका टिमहरू समृद्ध 2 नम्बर वडा बनाउनलाई विभिन्न पार्टीका नेताहरू पनि हामी लागि परेका छौँ र यस 2 नम्बर वडालाई अरू वडाभन्दा भिन्नै तरिकाबाट चाहिँ हामीले विकास गर्ने हाम्रो मूल लक्ष्य छ। त्यसले गर्दाखेरि 2 नम्बर वडा चाँडै नै समृद्ध वडा हुनेछ।
वडाका अरू साना योजनाहरू त हाम्रो त्यही तपाईँको चाहिँ 40-42 वटा योजना छ। एउटा सेरटार आँपकटर केशवटार मोटर मार्ग, छिर्कन रामकोट सेरटार मोटर मार्ग, धोद्रे कुडार चिलाउने भन्ज्याङ, अनि प्रदेशको र केन्द्रको चाहिँ प्रदेशको चाहिँ छिर्कन सेरटार मोटर मार्ग अन्तर्गतको बुढाबर्जूको थानदेखि रामकोट गेटसम्मको काम भइराखेको छ। केन्द्रीय योजना समपूरक भनेर खरे सेरटार सुकौरा मोटर मार्गलाई 1 करोड परेको थियो। 1 करोडको चाहिँ गाउँपालिकाले पनि प्लस 1 करोड गरेर 2 करोडको योजना त्यहाँ काम भइराखेको छ। त्यहीँ नै प्रदेशको पनि हजुरको 20 लाख रुपियाँ त्यही बाटोमा काम भइराखेको छ। हातमाटा बेलटारको खड्के खोलामा चाहिँ कचुवे बनाइयो, महादेव मन्दिरको चाहिँ जीर्णोद्धार बनाइयो। रामकोटमा ढुङ्गा छपनी, मैले त्यो भन्न बिर्सिएछ, ढुङ्गा छपनी चाहिँ 8 लाखको चाहिँ ढुङ्गा छपनीको कार्य भइराखेको छ। अनि रामकोटको माथिल्लो भेगबाट चेपाङ बस्तीमा, बुढोबर्जीको थानबाट चेपाङ बस्तीमा जाने चाहिँ काम भएको छ। अब यो केन्द्र र प्रदेशले जुन हामीले माग गरेका छौँ ठुला सडक योजनाहरू मैले पठाएको छु, केन्द्रमा नै पठाएको छु, प्रदेशमा पनि पठाएको छु। बन्दीपुर सेरटार सुकौरा मोटर मार्ग हामीले केन्द्रमा पनि पठाएका छौँ। छिर्कन तामुङ रामकोट सेरटार मोटर मार्ग हामीले केन्द्रमा प्रदेशमा दुइटै पठाएका छौँ। अनि बन्दीपुर सेरटार आँपकटर केशवटार मोटर मार्ग हामीले केन्द्र प्रदेश दुइटैमा पठाएका छौँ। उहाँहरूले चाहिँ नि हो यो बाटो चाहिन्छ भन्ने महसुस गरेर उहाँहरूले पारिदिनु भयो भने अनि बल्ल हाम्रो गाउँपालिका स्तरको बजेटले यी साना सहायक बाटाहरूलाई चाहिँ काम गर्न सजिलो हुँदो रहेछ। अब उहाँहरूले पैसा पारिदिनु भएन भने आवश्यक ती ठुला बाटाहरूमा छ, अनि त्यो बाटामा लगानी गरेको चाहिँ खासै देखिँदैन।
आर्थिक वर्षमा बन्दीपुर गाउँपालिकाको वार्ड नम्बर 4 मा चाहिँ अब पर्यटक क्षेत्रको अलिक बढी भएको वडा हुनाले यसलाई भित्री बजारहरू उकाली पैदल पर्यटक हिँड्ने पैदल यात्राहरूमा ठुलै रकम खर्च गरेर पैदल यात्रा 92 लाख समथिङको पर्यटनको पैसा खर्च भएको छ। राम्रोसँग पैदल यात्रा काम भएको छ। त्यसपछि रिङ रोडमा बिचबिचमा अलि जो धेरै चाहिँ अब पक्की रोडहरू हुन नसकेर यहाँ माथि अब हाम्रै पालिका अगाडिको नै एउटा चाहिँ खानेपानी ट्याङ्कीमाथि एउटा चाहिँ 50 लाखको योजना थियो, त्यसमा ढलान सलान गर्ने कार्य भयो। 80-81 को लागि चाहिँ अब मैले पहिलादेखि नै यथार्थमा स्वास्थ्य र शिक्षामै र खानेपानीमा मैले धेरै प्राथमिकता दिँदै आएको, अहिले पनि त्यसमा नै बजेटहरू विनियोजन भइसकेको छ। भौतिक पूर्वाधारमा त म त पहिला 74 सालदेखिको नै निर्वाचित वडा सदस्य भएको हुनाले हामीले चाहिँ जहाँ जहाँ चाहिँ विकट र ठाउँहरू थियो त्यसमा चाहिँ जोखिम जोखिम ठाउँहरूमा असिलो ठाउँमा ढलानमा रोडहरूमा ढलान गरिसकेका छौँ। खानेपानी नपुगेको ठाउँमा खानेपानीको व्यवस्था पनि भइसकेको छ। बत्ती नपुगेको ठाउँमा बत्तीको चाहिँ हामीले सोलर पनि वितरण गरिसकेका छ। 80-81 को बजेटदेखि लिएर 84सम्मको चाहिँ भित्रमा म खानेपानीहरू सबै सम्पूर्ण पक्की बाटो पुरा गर्न नसके पनि कच्ची बाटो ठाउँमा एम्बुलेन्स बिरामी लिन एम्बुलेन्ससम्म पुग्ने बाटोहरू मैले सम्पूर्ण गराउने चाहिँ प्रतिबद्धता लिएको छु।
यो आर्थिक वर्ष 79-80 को लागि यस गाउँपालिकाबाट मुख्य मुख्य हामीले गरेको काम चाहिँ सडक पूर्वाधार, खानेपानी, शिक्षा, स्वास्थ्यलाई अलिकति प्राथमिकतामा राखेर काम गरिएको छ र विशेष गरी अन्यमा कृषिसँग सम्बन्धित कार्यक्रमहरूलाई पनि हामीले प्राथमिकता राखेका छौँ। यो वडाको याम्पा क्षेत्र पशुपालनमा अगाडि छ, पकेट क्षेत्र जस्तै छ, त्यहाँ दैनिक 5000 लिटर दुध उत्पादन हुन्छ। त्यो क्षेत्रलाई चाहिँ हामीले पहिल्यैदेखि पनि गरिरहेको र अहिले पनि त्यसलाई निरन्तरता चाहिँ के छ भन्दा पशुसँग सम्बन्धित रोगहरूको औषधि, त्यसको भ्याक्सिन लगायत कामहरूमा पनि काम गरिएको छ। र अन्य कुराहरू पूर्वाधारको तर्फ हेर्नुपर्दाखेरि यो वडालाई नयाँ सहर डुङ्ग्री भन्सार नयाँ सहर आयोजनाबाट यसपालि यो वर्ष मात्रै लगभग 3 किलोमिटरको चाहिँ स्तर उन्नति भएको छ र गाउँपालिकाको समग्र कोषबाट बाहुन भन्ज्याङदेखि लिएर यो यसको हाम्रो वडा नम्बर 5 को तमु खोलासम्मको मार्ग स्तर उन्नतिमा काम सम्पन्न हुने चरणमा छ र अन्य सानसानो बाटोहरूलाई पनि सडक ढलान गरेर टोल बस्तीहरूको बाटोलाई पनि पक्की बनाउँदै जाने र भिरालो ठाउँहरूलाई सडक ढलान गर्ने र संसर भागमा चाहिँ स्तर उन्नति ग्राभेल र हुँदै चाहिँ पक्की नाली सहितको कालोपत्री गर्ने योजना रहेको छ। र आगामी दिनमा पनि हामीले यसलाई निरन्तरता दिँदै अब यस क्षेत्रलाई चाहिँ अलिकति अगाडि बढाउनको लागि हामीले अब मुख्यतया गाउँमा बस्ने वातावरण बनाउनको लागि हामीले अब कृषि र उत्पादनलाई जोड दिनको लागि के कस्ता कार्यक्रमहरू ल्याउन सकिन्छ भन्ने अहिले छलफलको चरणमा छ। यो चालु अब आगामी आर्थिक वर्ष 80-81 को लागि अब हामी त्यो नीतिमा जाँदैछौँ। हामीले पालिकासँग समन्वय गर्दैछौँ। विशेष गरी गाउँमा युवाहरूलाई कसरी अड्याउने, कस्तो प्रकारको कामहरू दिँदाखेरि युवाहरू आकर्षण हुन्छन् भन्ने कुरालाई हामीले प्राथमिकतामा राख्न अगाडि बढाउनको लागि अहिले योजना बन्दैछ। यस वडामा एउटा आधारभूत स्वास्थ्य केन्द्र कल्चोकमा छ र विशेष गरी यो झारगाउँ लगायत यो दक्षिणी भेगमा चाहिँ अहिले यो वर्ष आधारभूत स्वास्थ्यको सेवाको लागि चाहिँ एउटा शाखा भनेर राख्ने योजना रहेको छ। यसमा खानेपानीका यो सुक्खायाममा विशेष गरी यो डाँडा भेगमा हाई एल्टिट्युडमा चाहिँ सुक्खायाममा पानीको समस्या छ। त्यसलाई मध्यनजर गरेर चाहिँ बन्दीपुर खानेपानी समितिसँग पनि समन्वय गरेर यो पुरानो यो बन्दीपुर 5 को मूल झारगाउँको मूललाई चाहिँ अब हामीले कसरी चाहिँ यही क्षेत्रमा वितरण गर्न सकिन्छ र यहाँका जनताहरूलाई चाहिँ सर्वसुलभ ढङ्गबाट पानी पूर्ति गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। अब आउने आर्थिक वर्षबाट हामीले यसलाई चाहिँ केही न केही व्यवस्थापन गरेर चाहिँ हामीले खानेपानीको पनि यो अग्लो ठाउँको बस्तीहरूको खानेपानी समस्यालाई पनि पूर्ति गर्ने हामीले योजना बनाएका छौँ।
घरामपानी सारङ्गाट मार्गमा 10 लाख रुपियाँ बजेटले यसपालि चौडाइ रोड चौडाइ गरेर अनि अस्ति कच्ची नाली गरेको छु। माथि सारङ्गाट ग्यारेटार जाने बाटो एकदम उकालो बाटो एकदम आसोसो भएर त्यहाँ 10 लाखले ढलान गरेको छ। शिक्षामा 10-12 लाख छुट्याएर कुनै ठाउँमा अब दरबन्दी नपुगे शिक्षकलाई शिक्षकको लागि छुट्याएको छ, कुनै ठाउँमा अलिकति भवनहरू नभएको पूर्वाधारको लागि बजेट छुट्याएको छ। प्रदेशबाट बचेको बजेट उता छौकाला तोम्बो खोलामा 4 ठाउँमा ढलान र चौडाइ र नाली क्यापिङ जालीहरू। यसमा चाहिँ हाम्रो यहाँ चाहिँ के समस्या देख्यो भनेको यो भूगोलले गर्दाखेरि अलिकति बिखार ठाउँ भएर सडकलाई नै प्राथमिकता दिने हिसाबले ऊ छ। मैले पहिलोचोटि बजेटमा अलिकति सबै ठाउँमा अलिकति टोल बाई छुट्याइदियो। अब यसपालि चाहिँ हामी विशेष गरी सडकलाई नै प्राथमिकता दिएर बन्दीपुरबाट आउने जस्तो पनि सवारी साधनहरू हलुका ठुलो सवारी साधन सबै सजिलै यहाँसम्म आउने वातावरण गऱ्यो भने बल्ल सबै कुरालाई कभर गर्छ होला जस्तो लाग्छ।
युवाहरूको लागि भनेर बन्दीपुर गाउँपालिकाभित्रका 6वटा वडाभित्रका वडा स्तरीय फुटबल र भलिबल चाहिँ सम्पन्न गराएका थियौँ भने बन्दीपुर गाउँपालिकाले बन्दीपुर गाउँपालिकाभित्र रहेका सम्पूर्ण खेलाडीहरूलाई तथा युवाहरूलाई खेलकुदप्रति चाहिँ उत्साह जगाउनको लागि विभिन्न विधामा रहेका खेलाडीहरूलाई चाहिँ प्रोत्साहन भत्ता समेत उपलब्ध गराएर गाउँपालिकामै कार्यक्रम आयोजना गरी पुरस्कृत र सम्मान समेत गरिरहेको छ। बन्दीपुर गाउँपालिकाले खेलकुद तथा युवाहरूको लागि स्वरोजगार सम्बन्धी विभिन्न किसिमका आयोजनाहरू ल्याएर युवाहरूलाई पनि समेट्ने किसिमले चाहिँ कार्यक्रम बनाइरहेको छ। यसको लागि हामी बन्दीपुर गाउँपालिकालाई नै धन्यवाद दिन चाहन्छौँ र अहिले बन्दीपुर गाउँपालिकाले युवाहरू भनेको भविष्यका कर्णधार मात्र होइन, वर्तमानका साझेदार पनि हुन् भन्ने विषयलाई चाहिँ स्पष्ट रूपमा चाहिँ उल्लेख गरेर युवाहरूको लागि धेरै नै कार्यक्रमहरू ल्याएको छ। यसको लागि पालिकालाई म पुनः पनि धन्यवाद दिन चाहन्छु।
बन्दीपुरको विकासमा जनसहभागिताको सुनिश्चितता गरी निर्मित संरचनाहरूको स्वामित्व र अपनत्व जनतामाझ कायम गर्ने, दिगो विकासको लागि उपभोक्ताहरू मार्फत योजना कार्यान्वयन गर्ने उद्देश्य हासिल गर्न सञ्चालित 324 वटा योजना मध्ये कुल 307 वटा सम्झौता भएका थिए, जसमा 303 वटा योजनाहरू सम्पन्न भएको छ भने 4 वटा सम्झौता भएर पनि काम हुन सकेन।
हाम्रो अहिलेसम्म हालसम्म चालु खर्च 73 लगभग 74% भइसकेको छ र हाम्रो सबभन्दा मेन टार्गेट भनेको हाम्रो पुँजीगत खर्च हो। पुँजीगत खर्च हाम्रो अहिलेसम्म 45% भएको छ र पुँजीगत खर्च बढ्ने क्रममा छ, किनभने 24 गतेसम्म खर्च हुने सम्भावना भएका जति खर्च हुन्छ त्यतिखेर हाम्रो यो पर्सेन्ट बढेर 50को लगभग हाराहारीमा खर्च हुने सम्भावना छ। र हाम्रो समष्टिगत अहिले एभरेज खर्च हाम्रो 60%को आजसम्म 60% भएको छ। प्रगतिको विषयमा हाम्रो भौतिक प्रगति चाहिँ धेरै ठाउँमा कन्स्ट्रक्सनका कामहरू भइरहेका छन्, भुक्तानी नभए तापनि। ती भुक्तानी प्रक्रियामा आयो भने हाम्रो वित्तीय प्रगति हुन्छ र वित्तीय प्रगति भन्दा पनि हाम्रो भौतिक प्रगतिको पर्सेन्ट चाहिँ वित्तीय प्रगतिमा नजोडिँदासम्म भए पनि केही बढी भइरहेको छ र हुने क्रममा छ।
यस आर्थिक वर्षमा बन्दीपुर गाउँपालिकाबाट चाहिँ हाम्रो चारवटा ठुलो ठेक्का लागेको छ। एउटा बन्दीपुर खहरे सेराटार छ, त्यसको अहिले भौतिक प्रगति भनेको लगभग 50% प्रगति भइसकेको छ। अहिले बर्खाले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले पिचको काम चाहिँ अहिले हल्ट गरेको रोकेको छौँ। अर्को धरमपानी जाने बाटो छ, बन्दीपुर बाहुन भन्ज्याङ हुँदै धरमपानी जाने बाटो छ, त्यहाँ पनि तपाईँको दुई चारवटा घरहरू भत्काउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ चाहिँ हल्ट गरेको छौँ। अनि अर्को भनेको तपाईँको हामीले अतिथि गृह 6 नम्बरमा बनाइराखेको छौँ, त्यसको काम भइरहेको छ, 25% प्रोग्रेस भएको छ। अब त्यसमा ढलान गर्नुपर्ने काम बाँकी रहेको छ। ढलान गर्नको लागि चाहिँ अब यही बर्खाले नै अलिकति समस्या बनाइराखेको छ। अब एउटा ज्येष्ठ नागरिकको चाहिँ लगभग तपाईँको 100% काम सम्पन्न। हामीलाई अलिकति समस्या भनेको चाहिँ पुराना ठेक्काहरूले समस्या भएको छ। पुरानो ठेक्काहरूमा चाहिँ ठेकदारहरू सम्पर्कमा नहुने, जस्तै मिनी ग्रेट वालको काममा चाहिँ ठेकदारलाई हामीले पटक पटक परिपत्र गर्दाखेरि पनि उहाँ सम्पर्कमा आउनुभएको छैन। डुम्रे बन्दीपुर सडकको पनि हामीले पटक पटक ताकेता गरेको छौँ। मेन्टेनेन्सको लागि चाहिँ तपाईँको काम अहिले चाहिँ हालसाल अलिकति बढी फोकस गर्नुपर्ने काम चाहिँ हाम्रो त्यसमा छ। अब नाली सफा गरिसकेको छौँ। अब खाल्टाखुल्टीहरू पुर्नको लागि चाहिँ वडा अध्यक्षहरूसँग सम्पर्क गरेर चाहिँ खाल्टाखुल्टीहरू पुर्ने, ग्राभेलहरू गर्नुपर्ने ठाउँमा ग्राभेल गर्ने भनेर चाहिँ अब हामी अहिले त्यतातिर फोकस गरिराखेको छौँ।
हामीसँग बन्दीपुर गाउँपालिकामा 31वटा सामुदायिक विद्यालयहरू छन्, 2वटा बाल विकास केन्द्र अनि 5वटा संस्थागत विद्यालयहरू छन्। जम्मा विद्यार्थी सङ्ख्या शैक्षिक सत्र 2080मा 4771 जना छन्। हामीले यस वर्ष 2080लाई शैक्षिक 2080लाई चाहिँ शैक्षिक गुणस्तर सुधारको वर्षको रूपमा मनाउन गइरहेका छौँ। हामीले सामुदायिक विद्यालयका सम्पूर्ण प्रहरसँग कार्य सम्पादन सम्झौता करार सम्झौता गरेका छौँ। हामीले नतिजामा आधारित कार्य सम्पादन करार गरेका छौँ। उहाँहरूलाई प्रहरले गएर फेरि शिक्षकहरूसँग कार्य सम्पादन करार गर्नुभएको छ। यसलाई हामी यही कार्यका आधारमा शिक्षकलाई सम्मान पनि गर्छौँ, पुरस्कृत पनि गर्छौँ, प्रोत्साहन पनि गर्छौँ। हामीले यस वर्ष हाम्रो कार्यक्रम चाहिँ सबै बाल विकासलाई चाहिँ बसाइ व्यवस्थापन गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी हाम्रो मावि सम्पूर्ण माविहरूमा र 1-8 चरेका सम्पूर्ण आधारभूत विद्यालयहरूमा कम्प्युटर ल्याब स्थापना भइसकेको छ। हाम्रो विद्यालय प्रविधिसँग जोड्नको लागि अहिले 1-5 चरेका सम्पूर्ण विद्यालयहरूमा कम्प्युटर वितरण गरेका छौँ। यो वर्ष दिवा खाजालाई निरन्तर रूपमा चलिरहेका छौँ। जङ्क फुडलाई बन्द गरी स्थानीय उत्पादनलाई चाहिँ हामीले यो दिवा खाजालाई जोडेका छौँ। शिक्षकलाई विद्यालयमा आधारित पेसागत विकास तालिममा जोड दिएका छौँ। हामीले पाठ अध्ययन भन्ने एउटा जापानिज मोडल छ। हामी जाइकासँग सहकार्यमा सबै सम्पूर्ण सामुदायिक विद्यालयहरूमा यो पाठ अध्ययनलाई नमुनाको रूपमा प्रयोग गरिरहेका छौँ। यो वर्षबाट हामीले विद्यालयमा हुने क्रियाकलापहरूलाई शिक्षक लक्षित क्रियाकलाप, विद्यार्थी लक्षित क्रियाकलाप, अभिभावक लक्षित क्रियाकलापहरू तीन भागमा बाँडेका छौँ। हामीले सम्पूर्ण अभिभावकहरूलाई विद्यालयमा आउनको लागि हामीले यसपालि चाहिँ अभिभावक निर्मित शैक्षिक सामग्री प्रदर्शन पनि गऱ्यौँ। यसरी नै शिक्षकलाई अभिभावक डायरीको कुराहरू, अभिभावक अन्तर्क्रियाको कुराहरू हामीले यसपालिको कार्यक्रममा चाहिँ सब धेरैभन्दा धेरै अभिभावकहरूलाई विद्यालयसम्म ल्याउने प्रयास गरेका छौँ। बन्दीपुर गाउँपालिका अध्यक्ष सुरेन्द्र बहादुर थापाको अध्यक्षतामा विद्यालय सुपरभिजन समिति बनाएका छौँ। त्यो समिति प्रत्येक हप्ता हामी विद्यालय पुग्छौँ। विद्यालय पुगेर प्रत्येक विद्यालयको एउटा कक्षाको परीक्षा लिन्छौँ। हामी क्लासरुममै गएर क्लास अब्जर्भेसन गरेर शिक्षकहरूलाई थप छलफल गरेर थप सिकाइका अवसरहरू दिएर कमी कमजोरीको बारेमा भनेर राम्रो अभ्यासहरूको बारेमा चाहिँ हामीले छलफल गरेका छौँ। हामीले यसपालिबाट चाहिँ यो विद्यालयमा अझ बढी हामी धेरैभन्दा धेरै दिन चाहिँ हामी विद्यालय पुग्ने प्रयास गरिरहेका छौँ।
बन्दीपुर गाउँपालिकाको स्वास्थ्यको हिसाबले आँखा सेवा कार्यक्रम सञ्चालन र स्थापना, दन्त सेवा पनि सुचारू गरिएको छ। त्यो केही समयदेखि रोकिएको थियो र यहाँ आँखा र दाँतका वरपरका बासिन्दाहरूले उपचार गर्नकै लागि, सेवा सल्लाह लिनकै लागि बाहिर जानु नपर्ने भएको छ भने आँखा सेवा अन्तर्गत हामीले प्रत्येक वडाहरूमा आँखा शिविर सञ्चालन गरेर 23 जना मोतीबिन्दुका बिरामीहरूलाई अपरेसन पनि गऱ्यौँ र 300 भन्दा बढीको स्क्रिनिङ क्याम्प पनि सञ्चालन गऱ्यौँ। र दन्त सेवा अन्तर्गत हामीले दैनन्दिन दुई तिनजना, दुई तिनजनाको दरले म्याक्सिमम 5 जनासम्म दन्त सेवा दैनिक दिइराखिएको छ भनेदेखि विभिन्न समयमा हुने शिविर कार्यक्रमहरू आयोजना गर्दाखेरि भिआइए जाँच र स्तन क्यान्सर स्क्रिनिङ कार्यक्रम सञ्चालन गऱ्यौँ। अन्य सेवाहरू जस्तो एम्बुलेन्स सेवा हामीले सञ्चालन गरेका छौँ। बालबालिकाहरूको पोषण स्थिति, बृहत पोषण कार्यक्रम अनि पूर्ण खोप प्रमाणीकरण र घोषणा कार्यक्रम आदि महत्त्वपूर्ण कामहरू गरिएको छ भने यस वर्ष आवश्यक पर्ने स्वास्थ्य संस्थाहरूका लागि निःशुल्क वितरणका लागि आवश्यक पर्ने औषधिहरू खरिद गरी वितरण गरिसकिएको छ। सुत्केरी गर्भवतीहरूलाई घरमै गएर जाँच्ने अथवा स्वास्थ्य संस्थासम्म लिएर आउने कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ। बालबालिकाको पोषणको क्षेत्रमा हामीले चाहिँ समीक्षा कार्यक्रमहरू सञ्चालन गरेका छौँ र बन्दीपुर गाउँपालिका अन्तर्गत जो विपन्न नागरिक औषधि उपचार कोषमा चाहिँ सिफारिस हुने नसर्ने रोग सम्बन्धीको सिफारिस गर्ने कुराहरूमा यहाँ हामीले बन्दीपुरमा 41 जना फेला पारेका छौँ। ती अधिकांश नसर्ने रोग सम्बन्धीका समस्याहरूमा जस्तो मृगौला सम्बन्धी, क्यान्सर सम्बन्धी रोगहरू नै प्रमुख रहेका छन् र तिनीहरूलाई माथिल्लो निकायमा सिफारिस गर्ने काम गरिएको छ भने विपन्न वर्गहरूको लागि स्वास्थ्य सेवा प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले स्वास्थ्य बिमा कार्यक्रम अगाडि बढाइएको छ।
यस आर्थिक वर्ष 79-80मा कृषि विकास शाखातर्फ हामीले यस बन्दीपुर गाउँपालिकामा कृषिको उत्पादन वृद्धि गर्न र किसानको उत्पादन लागत घटाउनलाई आधुनिक कृषि मेसिनरी जस्तै अब किसानको माग अनुसार मिनी टिलरहरू हैन, थ्रेसरहरू, त्यसपछि कुटानी पिसानी मिलहरू र किसानको आवश्यकता अनुसार अब च्याफ कटरहरू आदि वितरण गऱ्यौँ। त्यस्तै मकै प्रवर्धन कार्यक्रम वडा नम्बर 2 मा र वडा नम्बर 3 मा सञ्चालन रह्यो, जसमा चाहिँ हामीले उन्नत जातका मकैका बिउहरू वितरण गरी क्षेत्र विस्तार। बन्दीपुरको वडा नम्बर 6 चाहिँ सुन्तलाको लागि एकदमै प्रख्यात छ र त्यहाँ हामीले चाहिँ सुन्तला पकेट विकास कार्यक्रम गरेर त्यहाँ चाहिँ सुन्तलाको क्षेत्र विस्तार गरेका छौँ, जसको लागि चाहिँ हामीले सुन्तलाका कलमी जातका बेर्नाहरू खरिद गरी वितरण गरेका छौँ। त्यसका लागि कृषक दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ हामीले चाहिँ सुन्तलाका बगैँचाको सुदृढीकरणका तालिमहरू सञ्चालन गरेका छौँ। त्यस्तै बन्दीपुरको 2 नम्बर वडामा चाहिँ धान विस्तार कार्यक्रम, धान पकेट कार्यक्रम भनेर उन्नत जातका धानका बिउहरू वितरण गर्ने र किसानको उत्पादन लागत घटाउनलाई यान्त्रिकरण सहयोग गर्नेदेखि लिएर अन्य हामीले प्राविधिक सेवा पनि हामीले पुर्याइराखेका छौँ। विभिन्न कार्यक्रमका माध्यमबाट हामीले चाहिँ किसानको जीवनस्तर उकास्न, कृषकलाई आफै दक्ष बनाउन हामीले टोल टोलमा गएर नै प्राविधिक सेवाहरू दिने गरेका छौँ र विभिन्न रोग किराहरूमा केही समस्या परेछ भने हाम्रो शाखाको तर्फबाट हामी गएर चाहिँ उहाँहरूको के कस्तो छ त्यसको समस्याको समाधान गर्न हामी सधैँ तत्पर छौँ।
बन्दीपुर 6मा बाख्राको नयाँ पकेट र बन्दीपुर 2मा बाख्राको पुरानो पकेट निरन्तरता कार्यक्रम सञ्चालन गरेका छौँ। 3165 केजी जई घाँसको बिउ हाम्रो एनएलएसआइपी आयोजना र बन्दीपुर गाउँपालिकाबाट व्यवसायिक किसानहरूलाई दिएका छौँ। त्यसै गरी लम्पी स्किन विरुद्ध हामीले चाहिँ 950 डोज भ्याक्सिन लगाइएको छ। प्रति लिटर दुध अनुदान 1.5 रुपियाँका दरले हामीले दुग्ध उत्पादक सहकारी संस्थामा दुध बिक्री गर्ने किसानलाई अनुदान वितरण गर्दैछौँ। खोरेत, भ्यागुते, चरचरे, PPR, rabies, swine fever विरुद्ध हामीले पूर्ण खोप र हाम्रो अन्य खोप गरिकन 38,246 पूर्ण खोपको कार्यक्रम लगाइएको छ। बन्दीपुर 1मा विपन्न, सीमान्तकृत र दलित वर्गका 50 घर परिवार कृषकहरूलाई 6 हप्ताका 1000 चल्ला वितरण गरिएको छ। 4 ठाउँबाट सेवा प्रवाह गरेका छौँ।
बन्दीपुर गाउँपालिकाले पर्यटन प्रवर्धनको निमित्त बन्दीपुर गाउँपालिकाले पनि पर्यटन प्रवर्धनको निमित्त पर्यटन आगमनलाई वृद्धि गर्नको निमित्त विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ यो वर्ष सञ्चालन गरेका छौँ। सुरुमा त बन्दीपुर गाउँपालिकामा पर्यटन शाखा थिएन, अहिले चाहिँ व्यवस्थित रूपमा पर्यटन शाखा स्थापना गरेर बढिएको छ भने पर्यटन शाखा स्थापना भए लगत्तै बन्दीपुरमा पर्यटन सम्बन्धी काम गर्नको लागि पर्यटन विकास ऐन चाहिँ तयार भएको छ बन्दीपुर गाउँपालिकामा।
यस बन्दीपुर गाउँपालिका अन्तर्गत आर्थिक वर्ष ७९/८० भित्र उपभोक्ता समितिबाट सञ्चालन हुने अथवा कार्यान्वयन हुने आयोजनाहरूमा यस वर्ष हामीले 305वटा योजना सम्झौता गरेका छौँ। 324वटा योजनामध्ये 305वटा योजना चाहिँ हाम्रो सम्झौता भएर कार्यान्वयन भइरहेको अवस्थामा त्यस अन्तर्गत हामीले अहिले हालसम्म 305वटा योजना सम्झौता भएका मध्ये हाल हामीले 280वटा योजना चाहिँ आजसम्म चाहिँ हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ र 20 देखि 22वटा योजनाहरू चाहिँ हाम्रो सम्झौताको चरणमा, कार्य सम्पन्नको चरणमा चाहिँ रहेका छन्। ती योजनाहरू हामी अब यो अबको असार 25 भित्रमा हामीले सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। त्यसरी हेर्दाखेरि हामी उपभोक्ता समितिबाट सञ्चालन हुने योजनाहरूमध्ये हामी 94% सम्पन्न गरिसकेको स्थितिमा हामी रहेका छौँ।
यस बन्दीपुर गाउँपालिका अन्तर्गत रहेको बन्दीपुर अस्पतालमा यस आबाबाट हामीले एम्बुलेन्स सेवा सुचारू गरेका छौँ, जसमा चाहिँ सुत्केरी महिलाहरूको लागि देशभरि नै एम्बुलेन्स सेवा निःशुल्क गरिएको छ भने अन्यहरूको हकमा पनि भाडा दरलाई सहुलियत बनाइएको छ। र जनशक्ति विकास अर्थात् रिक्त रहेको दरबन्दीहरूमा मेडिकल अधिकृतको लागि विज्ञापन निकालिसकिएको छ र त्यसको पदपूर्तिको प्रक्रिया जारी छ र विभिन्न शिविरहरू निरन्तर रूपमा सञ्चालन भइरहेका छन्। स्तन क्यान्सर, पाठेघरको मुखमा हुने क्यान्सर, दन्तरोग सम्बन्धी पनि शिविर सञ्चालन गऱ्यौँ, जसमा 600 भन्दा बढी चाहिँ लाभग्राहीहरूले चाहिँ सेवा लिनुभयो। जनताहरूको लागि स्वास्थ्य सेवाको पहुँच विस्तार गर्ने उद्देश्यका साथ बन्दीपुर गाउँपालिका वडा नम्बर 1 डुम्रे बजारमा पनि हामीले फार्मेसी र ओपिडी सेवा सञ्चालन गर्दैछौँ, जसबाट बन्दीपुर गाउँपालिकाका धेरै वडाहरू र लमजुङ, गोर्खा र तनहुँका अन्य पालिकाका जनताहरूले पनि लाभ लिन सक्नुहुनेछ।
महिला तथा बालबालिका शाखामा चाहिँ आर्थिक वर्ष 2079-80 मा चाहिँ लैङ्गिक हिंसा विरुद्धका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएका छन्। यसै गरी अपाङ्गता भएका व्यक्तिहरूमाथि हुने हिंसा न्यूनीकरणका लागि सरोकारवालाहरूसँग अन्तर्क्रिया, बाल श्रम र बाल विवाह न्यूनीकरणका लागि अभिमुखीकरण कार्यक्रम, बन्दीपुर बाल क्लबको सक्रियतामा अतिरिक्त क्रियाकलाप अन्तर्गत बालबालिकाहरूमाझ विद्यालय स्तरीय हिसाब दौड प्रतियोगिता, यसै गरी बन्दीपुर गाउँपालिका अन्तर्गत विभिन्न महिलाहरूलाई नेतृत्व तथा क्षमता विकास, ज्येष्ठ नागरिक परिचय पत्र वितरणका कार्यक्रम र अपाङ्गता परिचय पत्र वितरणका कार्यक्रमहरू नियमित रूपमा हुने गरेको छ। यसै गरी लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण, अभिमुखीकरण, मूल्याङ्कन तथा कार्ययोजना तर्जुमा कार्यक्रम सञ्चालन गरिएको छ। सीमान्तकृत बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरणका कार्यक्रमहरू र बन्दीपुर गाउँपालिका अन्तर्गतका ग वर्ग भएका अपाङ्गताहरूलाई प्रोत्साहन भत्ता वितरणका कार्यक्रमहरू सञ्चालन गरिएका छन्।
लघु उद्यम विकास कार्यक्रम मार्फत 7वटा विकास तालिमहरू सञ्चालन भएको छ। वडा नम्बर 1 प्लस 4लाई मिसाएर चाहिँ हामीले हस्तकला सम्बन्धी मकैको खोस्टा साथै थाकलको पातबाट झोला र टोपी बनाउने विकास तालिमहरू सञ्चालन गरिएको थियो। वडा नम्बर 4मा चाहिँ ब्युटी पार्लर विकास तालिम र सिलाइ कटाई विकास तालिम सञ्चालन गरेको थियो। त्यसै गरेर वडा नम्बर 1मा नै सिलाइ कटाई तालिम र सपिङ झोला बनाउने तालिम चाहिँ सञ्चालन गरिएको थियो। र यसै गरी वडा नम्बर 3मा बुटिक तालिम प्लस च्याउ खेती सम्बन्धी तालिमहरू सञ्चालन गरिएको थियो। जम्मा जम्मी हाम्रो अहिलेको आर्थिक वर्षमा चाहिँ 80 जना उद्यमीहरू चाहिँ सिर्जना हुनुभएको छ नयाँ लघु उद्यमी सिर्जनातर्फ। स्तर उन्नतितर्फ चाहिँ मौरी पालन सम्बन्धी 13 जनालाई चाहिँ पुनर्ताजगी तालिम दिएको थियो र प्लस उहाँलाई चाहिँ मौरी सहितको 13वटा घाट चाहिँ वितरण गरियो।
पर्यटनको प्रचुर सम्भावना पूर्वाधार निर्माणको लागि आवश्यक प्रकृति प्रदत्त विभिन्न पूर्वाधारहरू रहेको बन्दीपुर गाउँपालिकाले सबैको सहभागिता र क्रियाशीलता सहित परिवर्तन गर्नेमा दुईमत जनाउन सकिन्न। स्थानीय जनप्रतिनिधिहरू आफ्नो कार्यकालमा समग्र पालिका र आफ्नो वडालाई हरेक हिसाबले समृद्ध बनाउनेमा विश्वस्त देखिन्छन्। अधिकांश जनप्रतिनिधिले सडक निर्माण र स्तर उन्नतिलाई उच्च प्राथमिकतामा राखेका छन्। विकास तथा समृद्धि कुनै निश्चित प्रक्रिया मात्र होइन, यो अभियान पनि हो। बन्दीपुर गाउँपालिकाले अगाडि बढाएको कुनै पनि योजना तथा कार्यक्रमहरू तपाई हामी सम्पूर्ण समुदाय, सरोकारवाला निकाय, प्रदेश तथा संघीय सरकारले सहयोग र हातेमालो गरेमा केही वर्षभित्रै तपाई हामीले चाहेको सुन्दर र समृद्ध बनाउनेमा विश्वस्त हुन सकिन्छ।